स्कोर्पियो फल्समा 4 जना भारतीय नागरिकलाई लागूऔषधको तस्करीको आरोपमा पक्राउ गरियो। मकवानपुरको इन्द्रसरोवर गाउँपालिका -22 स्थित हेबे चोकबाट सशस्त्र प्रहरीले शनिबार 4 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। उनीहरूलाई भारतबाट काठमाडौँ ल्याइएको गाडीमा लुकाएर राखिएको लागूऔषधसहित करिब 8:30 बजे फेला पारिएको छ। BRDL 5 PU 9093 नम्बरको स्कुटरमा नक्कली बर्तनमा लुकाइएको औषधिहरू विशेष जानकारी प्रयोग गरेर इन्सपेक्टर अमित थापाको नेतृत्वमा विपद व्यवस्थापन आधार कुलेखानीबाट सशस्त्र प्रहरीले पत्ता लगाएको थियो। गाडीका अपरेटर शेख सपुर 43, मिसा आलम 25, ओसिम अहमद र शेखी गजुलाई हिरासतमा लिएको मानिन्छ। सशस्त्र प्रहरीले 2400 टन नोफिन, 2004 टन डाइजेपाम, 2 दर्जन बोतल प्रोमेथाजिन हाइड्रोक्लोराइड र 5 टन ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल जफत गरेको छ। प्रहरीले आँसुले भरिएको मास्क लगाएर स्थानमा ल्याइएको लागूऔषधको बारेमा विशिष्ट विवरणहरू प्रदान गर्न सकेन। तिनीहरूले अधिक गहन अनुसन्धान गरिरहेका छन् र हाल लागूऔषध कब्जा र पुनः कब्जा गरिएको सवारी साधन सहित हिरासतमा लिएका व्यक्तिहरूलाई कानूनी प्रक्रियाको लागि उपयुक्त अधिकारीहरूलाई हस्तान्तरण गरिरहेका छन्।